यति धेरै विद्युत आयोजनाहरू अहिले सञ्चालन भइरहेका छन्, यति धेरै विकास निर्माणको कामहरू अघि बढिरहेका छन्, यो त हामी देखिरहेकै छौँ। कति डोजरहरू इम्पोर्ट भएका छन्, कति एक्साभेटरहरू इम्पोर्ट भएका छन्। अनि हामी डिजलको खपत हेर्नुहोस्, 12-13% डिजलको खपत बढेको छ। कम्पनी दर्ता हुने क्रम करिब 25%ले बढेको छ। यी आर्थिक क्रियाकलापहरू हेरिरहँदाखेरि र अघि मैले भनेको पुँजीगत सामानहरू, औद्योगिक कच्चा पदार्थको आयात 40% भन्दा बढीले बढिरहँदाखेरि यी आर्थिक क्रियाकलापले चालु वर्षको प्रथम 6 महिनामा अर्थतन्त्रले गति लिएको भन्ने कुरो त स्वतः देखिन्छ नि। जनसहभागिता अलिकति धेरै बढाउन सकियो भने स्थानीय तह, खास गरी नगरपालिकाहरूमा यता निर्माण खर्चमा पनि सहभागिता, लाभमा पनि सहभागिता अनि निर्णयमा पनि सहभागिता गराउन सक्यो भने स्थानीय तहबाट धेरै हदसम्म यो भौतिक पूर्वाधारहरूका कामको हामीले अपेक्षा गरेका छौँ, त्यो पुरा हुन्छ। यो हामीले नबिर्सौँ। सबै कुरा सङ्घीय सरकारमा मात्र अब हेरेर हुँदैन। चालु आर्थिक वर्षमा जति राजस्व उठ्दैछ वर्षान्तमा हाम्रो पैसाले पुग्नेवाला छैन। म तपाईँलाई अहिले भनिदिन्छु, जुन किसिमको खर्चको दायित्व छ, अघिल्ला अघिल्ला वर्षहरूको दायित्व जुन सिर्जना गरेको कुरा म बारम्बार तपाईँकै मिडियाबाट पनि भनिरहेको छु, त्यो दायित्व हामीले पुरा गर्दै जाँदा अहिलेको राजस्व त के पनि होइन। त्यसैले तथ्याङ्कको सही आफू अनुकूल विश्लेषण भयो, सही विश्लेषण भएन भन्ने मिडियाले त यति कुरा त बुझ्नु पर्यो नि, यो तथ्याङ्क कुन महिनाको हो भनेर। तथ्याङ्क त परिवर्तन भइरहने कुरो हो।
इक्वेलमा दाँजिन्छ
हो, त्यसो हुनाले 4 वर्षको 4 महिनाको तथ्याङ्क त्यो ठिकै हो।
छैन।
प्रधानमन्त्रीजीले भन्नु नै भएको छ यो 5 महिनाको तथ्याङ्क हो भनेर।
यो 5 महिना बसेर मोनिटरिङ गर्दाखेरि अबको आउने आर्थिक वर्षको बजेटको बेलामा जनता उत्साही हुने वा प्रधानमन्त्रीले जे कमिटमेन्ट गर्नुभएको छ, तपाईँहरूको घोषणापत्रले जे कमिटमेन्ट गरेको छ त्यसको नजिक पुग्ने तहमा पुग्न सकिन्छ भन्ने विश्वास छ।